सबैलाई जय मसीह, नमस्कार। मेरो नाम आकाश पिके र म दार्जिलिङबाट। आज तपाईँहरूको माझमा ख्रीष्टले मेरो जीवनमा के गर्नुभयो र ख्रीष्टलाई पाउनु अगाडि मेरो जीवन कस्तो थियो र ख्रीष्टलाई पाए पश्चात मेरो जीवन कस्तो भयो भन्ने कुराको विषयमा केही गवाही दिन चाहन्छु। र येशू ख्रीष्ट हाम्रो निम्ति यस धरतीमा आउनुभयो, उहाँ कलवरी क्रुसमा बलिदान हुनुभयो र उहाँ चिहानमा गाडिनुभयो र तेस्रो दिनमा उहाँ चिहानबाट जीवित भई बौरी उठ्नुभयो। र यो कुराको गवाही दिनको निम्ति उहाँले आफ्नो चेलाहरूलाई नियुक्त गर्नुभयो। साथसाथै आजको दिनमा हामी यस कुराको गवाही दिन्छौँ कि ख्रीष्ट येशू जीवित परमेश्वर हुनुहुन्छ है, जसले सारा संसारको सृष्टि गर्नुभयो, सारा मानव जातिलाई सृष्टि गर्नुभयो र उहाँ बाहेक अरू कुनै ईश्वर छैन भन्ने कुराको म घोषणा गर्न चाहन्छु। र यो सत्यता तपाईँहरूले पनि जान्नुहुन्छ भन्ने कुराको म विश्वास गर्दछु। र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, उहाँले यो सुन्दर मौका दिनुभएको छ तपाईँहरूको सामु आफ्नो गवाही दिनको लागि। र परमेश्वरमा आउनुभन्दा अगाडि जब म संसारमा बाँचिरहेको थिएँ, त्यो समयमा मेरो जीवनमा कुनै आशा थिएन, निराशाले भरिएको एउटा जीवन म बाँचिरहेको थिएँ। त्यो समयमा जब म बिमारी अवस्थामा थिएँ है, एक वर्षसम्म जब म हस्पिटलमा कन्टिन्युसली है बिमारी अवस्थामा थिएँ, त्यो समयमा मलाई एकदमै बाँच्ने कुनै आशा थिएन, म मर्ने सिचुएसनमा पुगिसकेको थिएँ। त्यो समयमा जब ख्रीष्ट येशूको विषयमा जान्ने मौका पाएँ, त्यस पश्चात जब धर्मगुरुहरू आएर मेरो लागि प्रार्थना गर्नुभयो है, पास्टरहरू आएर मेरो लागि प्रार्थना गर्नुभयो, त्यस पश्चात चाहिँ मैले चङ्गाइ पाएँ है, परमेश्वरले मलाई चङ्गाइ दिनुभयो। र त्यो कुराको गवाही आज म तपाईँहरूलाई दिन गइरहेको छु है। परमेश्वरले मलाई चङ्गाइ गर्नुभयो, ख्रीष्ट येशूद्वारा मैले उद्धार पाएको छु भन्ने कुरा म विश्वास गर्दछु। र ख्रीष्ट येशूले मेरो जीवनमा धेरै परिवर्तनहरू गर्नुभएको छ र ख्रीष्ट येशूले धेरै आशिषहरू दिनुभएको छ। यो कुराहरूको म गवाही दिन चाहन्छु। र यदि हामी ख्रीष्टमा विश्वास गर्छौँ भने हामी अनन्त जीवन पाउन सक्छौँ। ख्रीष्ट येशूले हामीलाई अनन्त जीवन दिनुहुन्छ, उहाँले चङ्गाइ गर्न सक्नुहुन्छ र चङ्गाइ गर्ने सामर्थ्य उहाँमा छ। जब हामी प्रार्थना गर्छौँ ख्रीष्ट येशूमा भएर र उहाँले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ र उहाँले हाम्रो प्रार्थनाको उत्तर पनि दिनुहुन्छ। जब हामी विश्वासको साथमा ख्रीष्ट येशूलाई हामी प्रार्थना गर्छौँ भने उहाँको नाउँमा हामी जे पनि माग्छौँ त्यो कुरा हामी पाउन सक्छौँ है। ख्रीष्ट येशूलाई पाउनुभन्दा अगाडि मेरो लाइफमा कुनै त्यस्तो कुराहरू थिएन है, कुनै आशाको कुरा थिएन, अशान्तिको कुराहरू मात्र थियो है। त्यो समयमा चाहिँ ख्रीष्ट येशूले मलाई बचाउनु भयो है। जब म अन्धकारमा थिएँ उहाँले मलाई ज्योतिमा ल्याउनु भयो। जब म निराशामा थिएँ उहाँले मलाई आशा दिनुभयो। जब म दुःखमा थिएँ त्यो समयमा उहाँले मलाई शान्तिले भर्नुभयो। र ख्रीष्ट येशूलाई जब मैले ग्रहण गरेँ त्यस पश्चात मेरो जीवनमा आनन्दको कुरा आयो र त्यस पश्चात चाहिँ मैले अनन्त जीवन पाएँ भन्ने निश्चयता मेरो जीवनमा भएको छ। र जब तपाईँहरूले पनि ख्रीष्ट येशूलाई विश्वास गर्नुहुन्छ तब तपाईँहरूले अनन्त जीवन पाउन सक्नुहुन्छ है। ख्रीष्ट येशूले हामीलाई अनन्त जीवन दिनुहुन्छ र यो कुराको गवाही म तपाईँहरूलाई दिन चाहन्छु। र सबैलाई जय मसीह।